बवाल रहेछ नि त है। ओ my God.
दामी छ नि होइन लोकेसन?
होइन?
हामी पुलचोकी डाँडामा आइसकेको छौँ। यहाँ महादेवको मूर्ति पनि रहेछ। यहाँबाट एकदम बबाल भ्यू देखिन्छ। Hi everyone, I am Kranti Rai. Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि फेरि तपाईँहरूको माझमा एउटा भिडियो लिएर आइसकेको छु। सबभन्दा पहिले चाहिँ म कहाँ जाँदैछु भनेर तपाईँहरूले मेरो हाइलाइट हेरिसक्नुभयो अनि देखिसक्नुभयो होइन, म कहाँ जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथसाथै यो भिडियोलाई चाहिँ एउटा लाइक अनि एउटा कमेन्ट गरिदिनु होला। ल साथी आउनुहोस्, आज म तपाईँहरूलाई एकदम बबाल ठाउँमा घुमाउने छु। ओके, अहिले चाहिँ म यहाँदेखि घरदेखि निक्लिसकेँ गाइज होइन। हामी यहाँनिर ट्याक्क लगाएर हामी चाहिँ जानु लागेको। अनि हाम्रोसँग चाहिँ दाइ पनि आउँदै हुनुहुन्छ, भाउजू नै आउँदै हुनुहुन्छ। हाम्रो एकदम फ्यामिली सबैजना जाँदैछौँ। अहिले चाहिँ ट्याक्क लगाएर यहाँ तल मलाई वेट गरिरहेको छ गाडीले चाहिँ। अहिले अब हामी यहाँदेखि टक्क लगाएर जाँदैछौँ, हेर्दै गर्नु होला।
यस्तो बवाल रहेछ नि त है। ओ my God.
दामी छ नि होइन लोकेसन?
होइन?
दामी छ नि लोकेसन होइन?
हो।
पानी फेरि कस्तो जबरजस्ती गरेको हिँड्यो।
यस गाइस, अहिले चाहिँ हामी जाँदा जाँदै टक्क पानी पर्यो, यस्तो दामी बबाल पानी पर्यो गाइस। हामी चाहिँ जाँदैछौँ, जाँदा जाँदै पानी पर्यो। पानी परेपछि र पनि हामी अहिले ननस्टप जाँदैछौँ गाइस। यस, पानी परिरहेको, ओ my God, बबाल पानी पर्दैछ होइन। यस गाइस, अहिले चाहिँ हामी पानी पर्दा पर्दै चाहिँ ट्याक्क लाएर यो ठाउँमा आइपुग्यौँ। अहिले चाहिँ हामी पुलचोकी जाँदैछौँ होइन गाइस। यस्तो बबाल लोकेसन छ यहाँनिर चाहिँ। हामी यहाँनिर हाम्रो दाइहरू हुनुहुन्छ। यस, अहिले चाहिँ हामी पानी पर्दा पर्दै फेरि पनि एकछिन बाटोमा बस्यो। बाटोमा बसेपछि फेरि हामी चाहिँ अहिले चाहिँ फेरि पुलचोकीको लागि यात्रा गर्दैछौँ गाइस होइन। यस, अब हामी केही बेरमा पुग्नेछौँ। अहिले चाहिँ हामी जारी छ, एकदम जाडो भइरहेछ, पानी परिरहेछ अहिले चाहिँ। यस्तो दामी दामी, यस्तो दामी दामी ठाउँ रहेछ जाँदाखेरि चाहिँ। ओ my God. अहिले चाहिँ के भन्दाखेरि खासमा हामी आउँदा आउँदै पानी पऱ्यो। पानी परेपछि हामी फेरि बिचमा एकछिन बसियो क्या, किनभने यस्तो बबाल पानी परेको होइन, यति ठुलो पानी परेको हो होइन। केही छैन गाइज, अब त्यो लोकेसनमा हामी पुग्न लागेको छौँ, केही बेरपछि पुगिहाल्छौँ। हेर्दै गर्नु होला भिडियो चाहिँ। ल गाइज होइन, एकचोटि फेरि यहाँको लोकेसन यस्तो बबाल छ नि। ओ my God, यार भूत आउँछ जस्तो लाग्दैछ यार मलाई त। ओ my God, यस्तो दामी बाटो छ। तपाईँहरू पनि पुलचोकी आउनुभयो भने चाहिँ एकदम यस्तो बाटो भेट्न सक्नुहुन्छ गाइस। पानी पर्न थालिगयो नि है।
मोबाइल नै भयो नि। झ्याप्पै कुहिरो त छ अनि। यस्तो झ्याप्पै कुहिरो लागेछ क्या अनि। यत्रो बाटो आइयो पुलचोकमा,
पुलचोक यत्रो बाटो आइयो गाइस,
तर यस्तो बवाल लागिरहेछ कि फेरि कुहिरो लागिरहेछ, केही नदेखिरहेछ।
Oh my God. नेपालमा यस्तो भयो।
यो त आर्मी क्याम्प पनि रहेछ होइन, गड लेखेको छ नि। यस्तोमा चाहिँ आर्मी के खानुपर्छ के मलाई
यस गाइज, अहिले चाहिँ हामी पुलचोकी डाँडामा आइसकेको छौँ। ट्याक्क लाएर यस्तो होइन, अब यहाँबाट भ्यू देखाउँछु किनभने आज चाहिँ हुस्सै लागिरहेछ। अनि हुस्सै लागिसकेपछि त त्यति राम्रो भ्यू चाहिँ देखिँदैन होला जस्तो लाग्यो होइन। जस्तो छ म त्यस्तो देखाउँछु, हेर्दै गर्नु होला। ओके, आउँदाखेरि पानी परेर एकदमै डिस्टर्ब गर्यो, एकदमै डिस्टर्ब गर्यो। अहिले चाहिँ हामी त्यो ट्याक्क लाएर डाँडामा जाँदैछौँ। जाऊँ जाऊँ। अनि यस्तो पानी पऱ्यो, यस्तो पानी पर्दा पर्दै पनि अहिले चाहिँ हामी पुलचोकी डाँडामा आइसकेको छौँ। यहाँ महादेवको मूर्ति पनि रहेछ। यहाँबाट एकदम बबाल भ्यू देखिन्थ्यो, तर आज हुस्सै लागेर चाहिँ देखिएको छैन। अनि हल्का पानी पनि परिरहेको थियो बाटोमा आउँदाखेरि त यस्तो पानीले पिट्यो कि, यस्तो पानीले पिट्यो कि गाइज होइन, केही छैन। म तपाईँहरूलाई देखाउने छु यहाँबाट यस्तो राम्रो भ्यू। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, काठमाडौँ नजिकै छ होइन। यस गाइज, यस्तो बबाल रहेछ यहाँ चाहिँ मन्दिर हो क्या र। हुस्सै लाग्यो गाइज होइन, हुस्सै नलागेको भए चाहिँ बबाल ठाउँ देखिन्थ्यो होला। आइया नि हो, यो चाहिँ मन्दिर रहेछ गाइज। सबैजना ढुङ्गाहरू यसरी राख्दो रहेछ, यसरी अडाइदिँदो रहेछ। ओ my God, मेरो त खुट्टा पुरा दुख्दो रहेछ नि। यो चाहिँ के हो, यो ढुङ्गाहरू के गर्ने हो यहाँ चाहिँ? नारायण, यहाँहरू ढुङ्गाहरू पुरा चढाउनु थाल्यो है। यहाँ त के हो? यस, अहिले चाहिँ म चाहिँ पुलचोकीको डाँडामा आइरहेको छु ट्याक्क लाएर। ओ my God, यस्तो दामी दामी मन्दिरहरू रहेछ। ओ यस यस, एकदमै धेरै। काठमाडौँमा चाहिँ अहिले गर्मीले मर्नु लागेको छन्। मन्दिरहरू पनि रहेछ यहाँनिर चाहिँ एकदमै बबाल। ओ my God, यस, यस्तो दामी ठाउँ थियो होला, हेर्नै पाइएन। मन्दिर पनि। यहाँ चाहिँ के फेरि चल्दैन। यस गाइज, अहिले चाहिँ हामी पुलचोकी डाँडामा आइसकेको छौँ। जे भने पनि के के अरे। यस गाइज, अहिले चाहिँ हामी फुलचोकी डाँडामा आइसकेको छौँ। तर आज चाहिँ फेरि यो पानी अनि हुस्से लागेर एकदमै धेरै केही देखिँदैन। यहाँबाट टक्क लाएर काठमाडौँ यस्तो सरर भ्यू देखाउनु मन लागेको थियो, तर के गर्नु होइन। अहिले चाहिँ हामी मन्दिरको दर्शन गरिरहेछौँ होइन। घन्टा बजाउनु पर्ने हुन्छ। यस गाइज, अहिले चाहिँ अब घन्टा पनि बजाइदिइसकेँ मैले होइन। एकदमै बबाल भ्यू देखाउने मन थियो तपाईँहरूलाई। म पनि यत्रो दुःख गरेर आएँ, तपाईँहरूले बाटो देख्नुभयो होला कस्तो थियो भनेर। ओ my God, यस्तो बाटो, यस्तो बाटोबाट आएको र पनि आज चाहिँ हामीलाई मौसमले साथ दिएन गाइज होइन। केही छैन, तर यो ठाउँ चाहिँ एकदमै बबाल छ होइन। एकदमै टप हो क्या, यो काठमाडौँबाट लगभग 3000 समथिङ उचाइमा रहेको छ। त्यति धेरै माथि उचाइमा रहेको छ यो चाहिँ। त्यही भएर पनि यस्तो यो गर्मी महिनामा पनि यस्तो यो हुस्सुहरू लागिरहेछ गाइज। आज चाहिँ यसको लागि चाहिँ के भन्नु अब होइन, यत्रो दुःख गरेर आयो, तर यहाँ मन्दिरको दर्शन गर्नु पाइयो, केही छैन गाइज होइन। हेर्दै गर्नु होला।